र हेर्नुहुँदैछ हाम्रो गोर्खा न्युजबाट संवाददाता गाडीधुराबाट यो न्युज। र आज 2002 मोनिटरिङ कमिटीका सम्पूर्ण सदस्यहरू र पदाधिकारीवर्गहरू आज टिएमसीमा सामेल भएको यो दृश्य। र हेर्नुहुँदैछ गाडीधुराबाट संवाददाता कमल थापाबाट।
सायद भएछ म दिदीलाई भन्न चाहन्छु, म पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँहरूको कमिटीसँग र जुन चाहिँ कमिटी भएको हुन्छ, जुन चाहिँ आज चारजना छानिएको हुन्छ, उहाँहरूले रिप्रेजेन्टेटिभ गरेर मिनिस्टरहरूसँग कुरा राख्ने र आगामी आउने दिनमा तपाईँहरूको जे छ समस्याहरू कलकत्तामा गएर बातचित गरौँ, त्यसको लागि शान्ता दिदी, खवास सर, म छँदैछु र जुन चाहिँ समस्या हुन्छ समाधान गरौँ। र तपाईँहरूलाई म ज्यादा त भन्न चाहदिनँ, आज सबैलाई पनि यहाँनिर भोक लाग्यो पनि भनेर छ, तर समस्या तपाईँहरूको थियो र त्यो समस्या तपाईँहरूको नभएर त्यो समस्या हाम्रो पनि हो, तपाईँहरू हाम्रै दाजुभाइ। र जुन किसिमले अघि अर्काको कुरा नगर्नु, हिजो सिद्धे कमेन्ट थाप्ने बेलामा के भयो कसो भयो त्यो नगर्नु। र जुन किसिमको तपाईँहरूको मैले कुरा सुने, सुन्दाखेरि अघि यहाँनिर एकजना दाइले भन्नुहुँदै थियो कि रिटायरमेन्ट आफ्टर त हाम्रो त अवस्था खराब छ भनेर, रिटायरमेन्ट भएपछि कस्तो हुन्छ त्यो चाहिँ तपाईँले अनुभव गर्नुभएको छ, त्यो चाहिँ मैले अनुभव गरेको छु। धेरैजना रिटायरमेन्टहरू पेन्सन नहुँदाखेरि हामी भएकोमा आएर धेरै गुनासो गरेको छ। र तपाईँहरूले अहिले समयमा नै यो कुरा चाहिँ कदम उठाउनुपर्छ, तपाईँहरूले समयमा उठाउनु भएको छ। र यसको लागि टिएमसी पार्टी र हामी सबै हमेसा तपाईँहरूको साथमा छौँ। र तपाईँहरूलाई आज हामीलाई कुनै यसरी निमन्त्रणा दिएर हामीलाई पनि तपाईँहरूले सभामा बोलाइदिनु र यसको निम्ति सबै सबैलाई टिचरहरू सबै सबै हाम्रो पार्टीकोलाई सबै सबैलाई धन्यवाद दिँदै यो सभालाई समाप्त गरेको घोषणा गर्छु। धन्यवाद।
एसोसिएसन दार्जिलिङ प्लेन्सका अध्यक्ष विभास चक्रवर्ती, साथै सुमित भाइ, हाम्रो सन्तोष भाइ, मञ्चमा उपस्थित अन्य प्रकृतिवर्ग, यहाँ टिचर्स मोनिटरिङ सेल कमिटीको सदस्यहरूबाट कुरा सुन्दाखेरि मलाई विश्वास पनि लाग्यो, किनभने त्यही चौकीमा म 4 वर्षसम्म कार्यरत थिएँ 94देखि 98मा। म यस पदमा जाँदाखेरि यस्तो अवस्था थियो स्कुल बोर्डको कि टिचरहरू रिटायर भएर पनि स्कुल गइरहेको थियो, अनि टिचरहरू रिटायर भएर पनि पैसा स्यालेरी पाइरहेको अवस्था थियो। भनेपछि रेकर्ड सिस्टम कस्तो थियो होला तपाईँहरू इमेजिन गर्नुहोस्। पछि सर्भिस बुकको त कुरै छैन, सर्भिस बुकको त कुरै छैन। पछि मैले नै 2 दिनको how to write service book in a proper manner भनेर एउटा मजाले सेमिनार गरेर, वर्कसप गरेर, गाउँ गाउँमा सर्कल सर्कलमा क्याम्प गराएर सर्भिस बुक अपग्रेड भइसकेपछि घटना यस्तो पनि भयो, आज रिटायर भयो, भोलिको दिन पेन्सन स्याङ्सन भएको घटनाहरू पनि छ। तर आज जुन तपाईँहरूको कुरा सुने, कुरा सुन्दाखेरि कता कता मलाई विश्वास पनि लाग्यो। मेरै समयमा नियुक्ति भएको धेरै शिक्षकहरू पनि मैले भेटेँ अहिले, आफूलाई हर्ष पनि लाग्यो। तपाईँहरूको व्याख्या सुनेर दुःख पनि लाग्यो, यस्तो नहुनुपर्ने भनेर। र यो व्याख्यालाई जुन समस्या छ, समस्याको निकासको निम्ति सङ्गठन चाहिन्छ। समस्या हुन्छ, निकासको निम्ति सङ्गठन चाहिन्छ, व्यक्तिले झगडा गरेर सक्दैन। र जुन एउटा निकासको निम्ति तपाईँहरू सल्लाह गरेर तृणमूल कङ्ग्रेसमा साथ दिन आउने जति पनि इच्छुक भएर आउनुभयो, तपाईँहरू सबै सबैलाई सम्बोधनमा राख्दै आजको दिनको तृणमूल कङ्ग्रेस भनेको पहाडको आजको दिनको आवश्यकता हो। तृणमूल कङ्ग्रेस भनेको आजको दिनको एकमात्र राजनीतिक विकल्प हो। अर्को विकल्प अब हामीसँग छैन पहाडवासीको निम्ति। 2012 सालमा यो तृणमूल कङ्ग्रेस हामीले दिदी ममता ब्यानर्जीको आदर्शलाई हामीले पहाडमा भित्राएका 2012 सालमा एउटै हामीसँग एउटा अवेकनिङ, एउटा चेतना आएको थियो, अब यो तीन थुम्काको राजनीतिले पहाड अघि बढ्न सक्दैन। तीन थुम्काभित्र सीमित भएर राजनीति गर्यो भने हामीभित्र समस्याको पहाड बनिन्छ भन्ने देखिसकेका थियौँ। तीन थुम्काको राजनीतिले हाम्रो अवस्था कस्तो भयो भने मधेस र प्लेन्सको बिचमा ठुलो एउटा वाल खडा गरिदियो, ठुलो वाल खडा गरिदियो। हामीसँग समस्या यति विघ्न छ, समस्या लिएर जान्छौँ हामी, हामी आफै समस्याको समाधान गर्ने सक्षम छैनौँ, सामर्थ्य छैनौँ, हामी जानुपर्छ कलकत्ता। तर मधेस र पहाडको बिचमा ठुलो एउटा यो तीन थुम्काको राजनीतिले ठुलो एउटा देवल खडा गरिदियो। हामी समस्या लिएर जान्छौँ, त्यो देवलमा ठोकिएर हाम्रो समस्या हामीमाथि नै आइपुग्छ। मानव एउटा गोलीमा गोली खेल्नेले भित्तामा गोली हान्दा, गोली पल्टिँदा मजा आउँछ, र गोली फर्केर आफ्नै गालामा लाग्दाखेरि आफै लडिपर्ने हुन्छ। कलकत्ताबाट समस्याको समाधानको निम्ति कसरी लिएर आउँछ, ठुलो देवाल छ, ठुलो देवाल खडा गरिदिएको छ, त्यहाँ ठोकिएर कहाँ जान्छ विकास मधेसमा। र 2012 सालदेखि हामीले तृणमूल कङ्ग्रेसको दिदी ममता ब्यानर्जीको आदर्शलाई हामीले पहाडमा लिएर आइसकेपछि हामीले यो ब्रिज देवलको देवल फुटाएर देवल तोडेर एउटा ब्रिज बनाइदियो। त हाम्रो समस्या कलकत्ता जान सक्छ, कलकत्ताबाट सोझो हाम्रो समस्या हाम्रो निकास भएर आउन सक्छ। र आज हिल तृणमूल कङ्ग्रेसले एउटा ब्रिज खडा गरिदियो, देवल तोडेर पहाडको हितको निम्ति। 2015 सालको घटना, म डिस्ट्रिक्ट म्याजिस्ट्रेट अफिस दार्जिलिङमा थिएँ। 5जना 6जना टिचर्सहरू आयो, उनीहरूको भाइ बहिनीहरू आयो, उनीहरूले कलेज सर्भिस कमिसन पास गरे, तर नियुक्ति दिएन सिएससीले। किन नियुक्ति दिएन? जिटिएले 3 लाखको एउटा रेजुलेसन लिएको थियो। पहाडको 9वटा कलेजमा जति पनि भ्याकेन्सीहरू हुन्छ, बाहिरको मान्छेले काम पाउनु हुँदैन, पहाडकोले पाउनुपर्छ। अति सुन्दर देख्नुमा त एट ग्लान्स राम्रो, पहाडको भ्याकेन्सी पहाडकोले पाउनुपर्छ। तर यहाँ 9वटा कलेज छ, मधेसमा हजारवटा कलेज छ। वर्षमा 100जना नेट पास गरेर निस्किन्छ, 100जना पिएचडी गरेर निस्किन्छ। 9वटा कलेजले कतिजनालाई चाहिँ एकोमोडेट गर्ने? ठुलो प्रश्न, ठुलो प्रश्न। र हामीले यो ब्रिज तोडेकोले गर्दा, यो देवल तोडेकोले गर्दा आज तपाईँहरू कलकत्ता वरिपरि जानुहोस्, मधेसमा जानुहोस्, 100भन्दा बेसी एसिस्टेन्ट प्रोफेसर्सहरू आज नियुक्ति भएको छ। आजभन्दा 1-1.5 महिना अगाडि म बिजनबारीको रेलिङ भन्ने ठाउँमा यसरी जनसमर्थन गराउनु गएको थिएँ। त्यहाँ पनि मैले कम्प्युटर साइन्समा एसिस्टेन्ट प्रोफेसर पाएको, कलकत्तामा कार्यरत छ, 2019 सालमा नियुक्ति पाएको। यो कुरो मैले उनीहरूलाई वृत्तान्त राखिसकेपछि यसरी हामीले ब्रिज बनायौँ, देवल तोडिदियो भन्दाखेरि त्यो नियुक्ति पाउनुको कारण पनि तृणमूल कङ्ग्रेस कहीँ न कहीँ छ भन्ने उहाँले महसुस गरेर तृणमूल कङ्ग्रेसमा एसिस्टेन्ट प्रोफेसर रेलिङ जस्तो ठाउँबाट कम्प्युटर साइन्स एसिस्टेन्ट प्रोफेसर तृणमूल कङ्ग्रेसमा जोइन गरे, रञ्जित सुब्बा। र हामी यसरी काम गर्दैछौँ, कहीँ न कहीँ हाम्रो समस्या यसरी खडा हुँदैछ हाम्रै कारणले गर्दा। र कारण के छ भन्दाखेरि व्यवस्था, व्यवस्था सञ्चालन, व्यवस्था चलाउने नेतृत्व, व्यवस्था, व्यवस्था सञ्चालन, व्यवस्था चलाउने नेतृत्व कस्तो छ? समस्या यहीँ खडा हुँदैछ। समस्या हामीसँग यहीँ खडा हुँदैछ। अहिलेसम्म व्यवस्था चलाउने नेतृत्व हामी हेर्दैछौँ, झोडा नालादेखि माथि छैन। जिटिए पायो, जिटिएलाई कसरी संस्थागत गर्नुपर्ने, जिटिए एक्ट राम्रो छ, संस्थागत कसरी गर्नुपर्ने जिटिएलाई, त्यो कहिले पनि सोचेन। पैसा आउँछ, झोडा बनाऊ, नालो बनाऊ, त्यतिले मात्रै हुँदैन। कसरी इन्स्टिट्युसनल गर्नुपर्ने हामीले पाएको चिजलाई, त्यो इन्स्टिट्युसनल बनाउनु नसक्दाखेरि आज यो खालको समस्याहरू खडा भएर जाँदैछ। डेभलपमेन्ट भनेको कन्स्ट्रक्सन अफ रोड्स र बिल्डिङ मात्र होइन नि। हामीले बुझेको विकास, पहाडले बुझेको विकास, पहाडको नेतृत्वले बुझेको विकास के रहेछ भन्दाखेरि डेभलपमेन्ट भनेको construction of roads and buildings, त्यो विकास भन्दैन त्यसलाई। जे पायौँ त्यसलाई हामीले इन्स्टिट्युसनल गर्न सकेका छैनौँ भन्नुपर्छ, हामीले स्पष्ट स्पष्ट रूपमा भन्नुपर्छ। त्यसले गर्दाखेरि माया दोहोरो हुन्छ। हामीले एनजिओ गरेको, हामीले पोलिटिकल पार्टी गरेको, राजनीतिक पार्टी गरेको, माया दोहोरो हुनुपर्छ, अन्त काम गर्नु मजा आउँछ। माया दोहोरो भएन भने काम गर्नु मजा आउँदैन। यो कुरो स्पष्ट छ पार्टीको नेतृत्वबाट। कलकत्ताबाट पनि स्पष्ट नेतृत्व स्पष्ट छ हामीलाई, माया दोहोरो हुनुपर्छ, एकोहोरे रेसिप्रोकल हुनुपर्छ माया भनेको। यो कुरो चाहिँ तपाईँहरूले ध्यानमा राखिदिने। म विशेष तपाईँहरूलाई म सचिवको हैसियतमा, प्रवक्ताको हैसियतमा म तपाईँहरूलाई अनुरोध गर्छु। यसो गऱ्यो भने हामीले जुन चाहिँ एउटा अभियान सुरु गरेका छौँ तृणमूल कङ्ग्रेसले, पहाडको अनुहार बदल्ने जुन चाहिँ अभियान सुरु गरेको छौँ, यसमा हामी अवश्य सक्सेस हुन्छौँ भने तपाईँहरूको समस्याको समाधान पनि त्यही भित्र लुकिएको हुन्छ। र तपाईँहरूलाई फेरि पनि एकपल्ट दिदी ममता ब्यानर्जीको आदर्शलाई अप्नाउने जुन तपाईँहरूले अठोट गर्नुभयो, यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो भनाइलाई यहीँ अन्त गर्दछु। तृणमूल कङ्ग्रेस जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद।
जय गोर्खा।
धन्यवाद। र आज गाडीधुराको यो कम्युनिटी हलमा सम्पन्न भइरहेको 2020 Primary Teachers Monitoring Committee GTA को तत्वावधानमा राखिएको यस सभाका सभापति महोदय, हाम्रा दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टका चेयरम्यान, साथसाथै उहाँ हाम्रा मिरिक नगरपालिकाका चेयरम्यान पनि हुनुहुन्छ। उहाँ हाम्रा आजका सभाका सभापति हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाउँदै अनि आज यस मञ्चमा उपस्थित हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट हिल टिएमसी पार्टीका जनरल सेक्रेटरी, साथै उहाँ भूतपूर्व स्कुल बोर्डका अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँ एनबी खवासज्यू। अनि यहाँ मञ्चमा उपस्थित हुनुभएका हाम्रो West Bengal Trinamool Primary Teachers Association Darjeeling जिल्लाको फ्रेन्ड्सका हाम्रा सभापति प्रेसिडेन्ट भाइ विकास चक्रवर्तीज्यू। अनि यहाँ मञ्चमा उपस्थित सन्तोष खवासजी, जो हाम्रो फ्रन्टल अर्गनाइजेसनमा Hill TMC Cinchona Planters Workers Monitoring Primary Teachers Monitoring कमिटीका विभिन्न ओहदामा रहनुभएका हाम्रा श्रद्धेय गुरुबा गुरुमा, सबैको नाम आज म लिन चाहन्न, समय एकदमै कम्ती छ, किनभने धेरै वक्ताहरूले बाद बोलिसकेको छ, तपाईँहरूलाई पनि वाक्क भइसकेको छ। म ज्यादा कुरा गर्न चाहन्न। र आजको यस सभामा जति पनि आउनुभएको छ, यहाँनिर डायसमा हुनुहुन्छ, जो अहिले अनुपस्थित हुनुहुन्छ, उहाँलाई पनि सम्बोधनमा राख्दै अनि आज तपाईँहरू खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक विभिन्न इलाकाबाट आउनुभएका हाम्रा प्राइमेरी टिचर्स, हाम्रा श्रद्धेय गुरुबाहरू, गुरुमाहरू, साथै 2000 अघि पनि जो टिचर्सहरू थिए प्राइमेरी, र उहाँहरूलाई पनि मेरो सम्बोधनमा राख्दै, साथ प्रेसिडेन्ट, साथै उहाँ आरटिएका मेम्बर पनि हुनुहुन्छ, दाइ मिलन डुक्पाज्यू, अनि हाम्रा महेन्द्र सर, अनि यहाँ डायसमा रहनुभएका हाम्रा, के नाम हो उसको, विनोद है नाम? उसको नाम के हो? ए, रवि गुरुङ सर, उहाँ पनि आउनुभएको छ, उहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। र विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि आज जति पनि तपाईँहरूले एउटा टिएमसी, एउटा हाम्रो सरकारको पार्टीको हौँ हामीहरू, र आज तपाईँहरूले ममता ब्यानर्जीको नीति र आदर्शलाई त मन पराउनु भएको होइन र? आज टिएमसी पार्टीले पहाडमा मात्रै नभएर सम्पूर्ण पश्चिम बङ्गालमा नै हाम्रो मानिसको निम्ति धेरै कामहरू गर्नुभएको छ। र जुन प्रकारले तपाईँहरूले आज बात सुन्नुहुँदैछ मेरो? सुन्नुहुँदैछ? यो इको बोल्नुपर्ने नै थियो, तपाईँहरूले नै बुझ्नुपर्ने कुराहरू थियो र हाम्रा सरले अनि वक्ताहरूले पनि तपाईँहरूलाई राम्रोसँगले बुझायो। अब तपाईँहरूले त मलाई चिनिरहेको नै हो, देखिरहेकै हो, मैले काम गरि नै रहेकै हो, जति सक्दो गर्ने काम मैले गरि नै रहेको छु। र विशेष गरेर म आशा राख्दछु, किनभने रोटी एकरो पाक्दैन, दोहोरो पाक्छ, यता पनि पकाउनु पऱ्यो उता पनि पकाउनु पऱ्यो, अन्त त रोटी पाक्छ। त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस् त, हाम्रो पहाडमा विविध समस्याहरू छ। पे ब्यान्डको समस्या, म्युनिसिपालिटीको समस्या, आशाकर्मीको समस्या, आइसिडिएसको समस्या, समस्यै समस्याले घेरेको छ। र तर के थियो भन्दाखेरि पहाडमा एउटा रिजनल पार्टी भएकोले गर्दा तपाईँहरू रिजनल पार्टीमाथि नै विश्वास राखेर अहिलेसम्म गर्नुभएको थियो। तर अहिले देख्नुभयो तपाईँहरूले रिजनल पार्टीले केही पनि गर्नु सक्दैन र जबसम्म सरकारको आशीर्वाद हुँदैन तबसम्म हामीले केही पनि पाउँदैनौँ। र त्यसले गर्दाखेरि म केही सानो मात्रै उदाहरण दिन चाहन्छु। आज हेर्नुहोस् त, मधेसमा पनि त हाम्रो नेपाली स्कुलहरू धेरै छ। आज मधेस प्लेन्सको प्रेसिडेन्ट हाम्रो विभास चक्रवर्ती प्रेसिडेन्ट हुनुहुन्छ। मधेसमा जति पनि प्राइमेरी स्कुलको समस्या, प्राइमेरी टिचरको जति पनि समस्या छ त्यो हल भइसकेर गएको छ। तर पहाडमा जस्तोको तस्तै यथावत छ। र यसले गर्दाखेरि यो जुन चाहिँ आज तपाईँहरू जुन आउनुभएको छ, यो 2002को जुन चाहिँ अपोइन्टमेन्ट थियो त्यो गएर तपाईँहरूले 2013मा पाउनुभयो, जहाँ चाहिँ तपाईँहरूको एउटा नोसनल बेनिफिट भन्ने चाहिँ त्यहाँ रोकावट भइरहेछ। अघि हाम्रा अशोक सरले, प्रकाश सरले सबै बताइदिइहाल्नु भयो मैले कसरी कामहरू गरेँ। र विशेष गरेर यो एउटा टेक्निकल, अलिकति टेक्निकल डिफल्ट छ र यसलाई चाहिँ सच्याउनुको लागि सरकारको पक्षबाट नै यो काम हुन्छ। यो जिटिएले गर्ने काम होइन, यो सरकार पक्षले गर्ने काम हो। र म तपाईँहरूलाई यही नै विश्वास दिलाउन चाहन्छु, मैले पनि धेरै काम गर्दै नै आएको हो। र आउँदो दिनमा पनि तपाईँहरू अब हाम्रो टिएमसी पार्टीको तपाईँहरू मूल फ्रन्टल अर्गनाइजेसन भएपछि हाम्रो पनि दायित्व हुन्छ तपाईँहरूको समस्यालाई लिएर हाम्रो बङ्गालको एडुकेसन मिनिस्टर भयो, प्रिन्सिपल सेक्रेटरी भयो, उहाँहरूसँग गएर यो तपाईँहरूको प्रब्लमको, समस्याको समाधान निश्चय नै गरेर आएको हुन्छु। र म तपाईँहरूलाई आजको यस मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु। र मैले अघि पनि भनिहालेँ, र हामी चाहिँ तर मन चाहिँ एकदम तपाईँहरूले एकदम दिगो राख्नुपर्छ, अडिग भएर बस्नुपर्छ। हामीले काम गर्दै नै आएको छौँ, हामीले पहाडमा अशान्ति सृष्टि गरेका छैनौँ, पहाडको डेभलपमेन्ट नै गरेको छ। ममता ब्यानर्जीले पहाडलाई माया नै गरेको छ। र त भलिन्टियर कतिजना टिचर, 1200-1300 जना, दुई भन्दा पनि बेसी भलिन्टियर टिचरहरूलाई बिना इन्टरभ्यू नै नियुक्त गरे कि गरेन भन्नुहोस् त? गरे कि गरेन? गर्यो। र त्यसले गर्दाखेरि हेर्नुहोस्, उहाँ पनि एउटा नारी हो, उहाँले निश्चय नै हाम्रो पहाडको समस्यालाई बुझेका हुन्छन्, बुझेका छन्। र म आशा गर्छु तपाईँहरूले निश्चय नै, र तपाईँहरू आज जुन प्रकारले आउनुभयो एउटा खुसी हृदयले, र हामीले पनि तपाईँहरूलाई एउटा एसुरेन्स दिँदैछौँ। हामीसँग चेयरम्यान पनि हुनुहुन्छ, एलबी राईजी हुनुहुन्छ, हामीसँग विभास चक्रवर्ती जो प्लेन्सको प्रेसिडेन्ट हुनुहुन्छ। अहिले यो तपाईँहरूको जोइनिङ प्रोग्राम भए पश्चात सुन्नुहोस् तपाईँहरू गुरुआमा, तपाईँहरूले सुन्नुहोस्। र जोइनिङ प्रोग्राम सकेपछि तपाईँहरूको खरसाङ, कालिम्पोङ र दार्जिलिङबाट एक एकजनाले चाहिँ उहाँलाई कुरा राख्नुहोस्, उहाँ विभास चक्रवर्तीज्यूले तपाईँहरूलाई रिप्लाई दिनुहुन्छ। र यो दिनुभन्दा अघि चाहिँ म विशेष गरेर अहिले चाहिँ नभन्नु, प्रोग्रामपट्टि राख्छौँ। र सर्वप्रथम पोर्टफोलियो होल्डरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले डाइसमा बोलाएर जोइनिङ गराउँछौँ। त्यसको पश्चात चाहिँ तपाईँहरू त्यहीँ बस्नुहोस्, म नै हामी सबैजना गएर तपाईँहरूलाई त्यहीँ तपाईँहरूको जग्गामा नै हामी झन्डा वितरण गर्छौँ। किनभने एक एकजनालाई बोलाउँदाखेरि टाइम बेसी लिन्छ र त्यो समयलाई मध्यनजर राखेर म सर्वप्रथम हाम्रो यो डायसमा प्रथम दार्जिलिङ डिस्ट्रिक्टबाट अमल थापाज्यूलाई बोलाउन मञ्चमा निमन्त्रण गर्न चाहन्छु। दार्जिलिङ डिस्ट्रिक्टबाट भानु खवास सर, भानु खवास। तपाईँहरूलाई भानु खवास होइन त?
हजुर हजुर।
भानु खवास, भानु खवास सर।
आमा माटो मालिक जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिल टिएमसी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हिल टिएमसी जिन्दाबाद, West Bengal TMC Primary Teacher Association जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
हिल
हुँदछ हाम्रो गोर्खा न्युजबाट, संवाददाता गाडीधुराबाट यो न्युज। र आज 2002 मोनिटरिङ कमिटीका सम्पूर्ण सदस्यहरू र पदाधिकारीवर्गहरू आज टिएमसीमा सामेल भएको यो दृश्य।